दारी फुले बसेमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लाउर। टिरमा समय एकमा नानी गाउँमा नआउने, कहिले ए
क्यारे होला यस्तासँग
सँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिन नलाउने।
पिरेम नलाउने।
भविष्यको होइन? कति मिठो मुस्कान, औ यस्तो मिठो हाँस्नुभएको, नाक नि खुम्च्याएर हाँस्नु हुँदो रहेछ है। हजुर त कति गोरी हुनुहुन्छ, फ्रेन्ड लभलीमा लाउनुहुन्छ के हो?
होइन, राम्री हो।
ओ र
हृष्टपुष्ट ज्यान होस्, मेरैतिर ध्यान होस्, मलाई माया गर्ने केटो मेरै फ्यान होस्, मलाई माया गर्ने केटो मेरै फ्यान होस्, कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
Simple डिम्पलको चेलीहरूलाई स्वागत छ हाम्रो यो मिडियामा।
Thank you so much.
Thank you so much.
के छ खबर कविताजी?
एकदमै
गीत चर्चामा छ होइन, बिस्तारै मिडियामा पनि छाइरहनु भएको छ, स्पेसली अब यति राम्री नानीसँग फर्स्ट टाइम मिडियामा आउँदै हुनुहुन्छ होइन, एउटै भिडियोभित्र भए पनि अब मिडियामा चाहिँ पहिलोचोटि।
हजुर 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 पहिलोचोटि हजुर।
ओके, हजुरलाई पनि स्वागत छ फेरि पनि।
स्वागत छ।
Thank you so much.
Thank you.
Thank you.
ल के गर्दै हुनुहुन्छ आजभोलि? पढाइमै व्यस्त है? फिल्मको नायिका हुने बेला भएको छैन तपाईँ, फिल्ममा व्यस्त हुनुहुन्छ, न्यू मुभी आउँदैछ भनौँ भने होइन, अहिले होमवर्कतिर नै व्यस्त, पढ्दै पनि हुनुहुन्छ होइन? स्कुलको नाम चाहिँ भनिदिनुहोस् न फेरि एकचोटि, कतिमा पढ्नुहुन्छ?
Elim school academy 1।
सिम्पल डिम्पल चाहिँ कतिको मनपर्छ गीत?
धेरै
कति टिकटक गर्नुभयो त्यो गीतमा?
झन् धेरै।
कसले गाउनुभयो? गायिका चिन्नुहुन्छ? अनि गायकलाई चिन्नुहुन्छ? ओके, टङ्क दाजु हुनुहुन्छ है, बिर्सिनु भएको, सँगै काम गर्नुभएको छ है। ओके, यति बेला गायिका त हुनुहुन्छ छेउमा, तर तपाईँको मुखबाट पनि भोकलबाट पनि सुनौ न त्यो गीत कतिको आउँछ तपाईँलाई, कालोमा लामो दारी होस् है।
कालोमा लामो दाढी होस्, घुम्न मोटर गाडी होस्, मलाई माया गर्ने केटी, मलाई
जिम्मे
माया गर्ने केटी जिम्मेवारी होस्।
ओके, कविताजीबाट पनि सुनौँ, अनि उहाँले चाहिँ टिकटक गर्नुहुन्छ, तपाईँले चाहिँ गाउनु पऱ्यो। ओके है, हजुर चाहिँ टिकटक गर्ने होइन, रियाक्सन दिने, उहाँले चाहिँ गाउनुहुन्छ।
हजुर।
ओके ओके, ल रेडी है त।
कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you.
Welcome.
Okay, भिडियोमा कस्तो लाग्यो? फर्स्ट टाइम उहाँलाई प्रपोज कसरी आयो होइन, अनि अचानक सुटिङ स्पोटमा देख्दा अचम्म लाग्नु भएन? पहिलेदेखि आयो भाइरल हुनुभएको नानी
मैले चाहिँ यो भिडियोको जुन कन्सेप्ट मैले गरेँ होइन, टङ्क बुढाथोकीको च्यानलबाट मगाएको थिएँ होइन। अब उहाँले भिडियो सुट कहिले गर्ने, के गर्ने, कसलाई लिएर आउने भन्ने कुरा मलाई थाहा थिएन। मैले गीत गाएको मात्रै हो, सबै कुरा टङ्क बुढाथोकी सरले गर्नुभएको छ, मलाई थाहा भएन।
उहाँ।
उहाँलाई चाहिँ स्पोर्टमा देख्दाखेरि अरे यो नानीको त म त भिडियो त कति देख्थेँ होइन, टिकटकमा त एकदम छ नि त उसको, अनि त्यही भएर टिकटक पनि गऱ्यौँ नि नानी त्यतिखेर हजुरले, मैले नि गाडीमा पनि गऱ्यौँ, बाहिर पनि गऱ्यौँ।
ओके,
सो उहाँलाई देख्दाखेरि चाहिँ एकदमै खुसी भएँ।
गीतमा धेरै खर्च गर्नुभएको छ, गीत खर्च गरे अनुसार चर्चा पनि धेरै भयो होइन, तर प्रोग्राममा के कविताजी कतिको इन्भल्भ हुनु भइरहेछ?
हजुर छु अहिले।
राम्रै अफर आइरहेछ होइन?
हजुर हजुर हजुर
यो गीतले चाहिँ कविता शिवकोटी भनेर निकै चिनाउनु भयो
हजुर हो, एकदमै एकदम होइन, चिनिन त थोरै मात्रामा चिनिएको थिएँ, सो यो गीतले चाहिँ अझै प्लस गराएको छ।
होइन र? सुनमा सुगन्ध थपिदियो होइन?
हजुर।
उहाँलाई चाहिँ कति दिनुभयो पत्ता भिडियो खेले बापत भन्न मिलेन,
होइन नभनौँ, यो चाहिँ मलाई थाहा
जे भने काम गरे अनुसार उहाँलाई बिचरा यति मिहिनेत गर्नुभएको छ होइन?
नानीको लागि थियो होइन, तर चक्लेट खाने होइन, सो अब त्यो कति दिएको भन्ने मलाई थाहा भएन।
चक्लेट खाने पैसा एकदमै।
हजुर
चक्लेट कति खानुहुन्छ तपाईँ?
खानुहुन्न, दाँत किराले खान्छ
दाँत किराले खान्छ?
अनि दाँत निकाल्नुपर्छ।
हजुर सिम्पल डिम्पलबाट पनि धेरै पहिल्यै हिट हुनुहुन्छ, तर सिम्पल डिम्पलबाट पनि धेरै हिट हुनुभयो, मतलब अझै प्लस पोइन्ट भयो हजुरलाई होइन? तर डिम्पल चाहिँ छैन त गालामा। सिम्पल पनि हुनुहुन्न हजुर, स्टाइलिस हुनुहुन्छ, एकदम राम्रो ड्रेसअप गर्नुहुन्छ, गेटअप गर्नुहुन्छ, बाबाले मम्मीले धेरै किनिदिनुहुन्छ है। ओके,
म राम्रै हुन्छु भने न।
म राम्ररी हुन्छु।
ओके, सिम्पल डिम्पल पार्ट पनि पक्कै 2 आउला पनि होइन, हामीले अपेक्षा पनि गरेको छौँ, आशा पनि गरेको छ, अडियन्सले पनि धेरै अपेक्षा गर्नु भएको छ होइन।
हजुर हजुर आउँछ अब गीत हो आउँछ पक्कै पनि, एकदमै योभन्दा धेरै मेहनत अझै गर्नेछु।
के छ, आउँछ होला पक्कै पनि, योभन्दा खतरनाक गीत आउला भन्ने आशा गरेको हुनुहुन्छ। यति सानी नायिका के सिम्पल डिम्पलको टिमबाट बाहिरिएला कि भित्रिएला त फेरि के छ,
कसरी बाहिरिन्छौ त, एक कुरा इस्टाब्लिस भइसकेको कलाकारै भइसकिन होइन, कसरी बाहिरिनु, ल्याउने हो नि फेरि।
ल्याउनुहुन्छ?
हजुर।
ओके, यो गीतमा पनि टङ्कजीसँगै नै सहकार्य गर्नुहुन्छ कि आज अरू आर्टिस्ट हुनुहुन्छ?
होइन, अब अपर्च्युनिटी आयो भने त अरूसँग पनि काम गर्नै पर्छ। जुन पर्सनली तरिकालेबाट चाहिँ नानीको फर्स्ट थियो, सेकेन्ड पनि आउँछ। सो त्यस्तै अब टङ्कजीसँगै नै हुन्छ सेकेन्ड पनि।
कविता शिवकोटीलाई अब यो गीत अन्तर्वार्ता धेरै आइसकेपछि ए यो गीत गाउने गायिका हो भनेर कतिजनाले हुन्छ नि कमेन्ट पनि गर्नुभएको छ होइन, पर्फर्म पनि उहाँहरूले राम्रो भनिरहनु भएको छ होइन।
हजुर एकदमै राम्रो रेस्पोन्स, अझ त कमेन्टै राम्रो आएको छ होइन। गीत हेरे अनुसारको कमेन्ट पनि त्यत्तिकै राम्रो आइरहेछ, सो खुसी छु।
ओके, यति बेला हामी टिकटकमा अरू कुनै वर्ड पनि चलेको छ है तपाईँकै भोइसमा, त्यो एउटा वर्ड पनि भनौँ, उहाँले पनि टिकटक गर्नुहुन्छ।
हजुर सर। फेरि नानु 1 2 3 गो। हृष्टपुष्ट ज्यान होस्, मेरैतिर ध्यान होस्, मलाई माया गर्ने केटो मेरै फ्यान होस्, मलाई माया गर्ने केटो मेरै फ्यान होस्। Thank you,
Welcome.
Welcome चिगम, welcome भन्नुभयो कि चिगम भन्नुभयो?
thank you.
चिगम welcome भन्नुभएको।
Welcome.
ओके, तपाईँलाई गीत गाउन चाहिँ कतिको आउँछ, गाउन मन लाग्छ कि लाग्दैन? एउटा तपाईँको कुनै गीत गाउने, तपाईँलाई मनपर्ने गीत एउटा?
ओके. दारी फुले बसेमा चस्मा लाउँछौ पावर, दिदिङकामा बस्दैनौ सिकिहाल्छ लाउर, टिरमा समय एकमा नानी गाउँमा नआउने कहिले ए
क्यारे होला यस्तासँग
तसँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
पिरेम नलाउने, पिरेम नलाउने। Thank you.
Welcome.
Okay कविताजी, अब काठमाडौँ त बस्नुहुन्न, तर गीत सङ्गीतमा लागेर काठमाडौँ बस्नुपर्छ भन्ने त छैन, तर अझै प्लस पोइन्ट हुन्छ कि भन्ने लाग्छ मलाई। किन
हुन्छ, अब बस्ने नि छु म काठमाडौँ होइन। मेरो सबै फ्यामिलीहरू चाहिँ झापै हुनुहुन्छ, त्यही भएर झापामा थोरै टाइम त दिनै पर्यो होइन फ्यामिलीलाई पनि। सो आफ्नो कन्टिन्यूको लागि चाहिँ म काठमाडौँ बस्नै पर्छ, क्लास पनि लिनुपर्छ होला, जान्ने भइसकेको छैन नि त, सिक्दैछु। सो मैले कोसिस प्रयास त गरेको हुँ।
गीत निकै मिठो चल्यो, निकै मिठो मन पराइयो होइन, निकै मिठो ओड, स्पेसली टिकटकमा त निकै नै चलेको हो होइन।
हजुर हजुर।
तर अब एउटा कुरा चाहिँ के छ भने टङ्कजी चाहिँ अलिकति अन्तर्वार्ता मिडियामा अलिकति कम आउनु भएको कि के कार्यव्यस्तता पनि हुनुहुन्छ होइन, एकदम व्यस्त पनि हुनुहुन्छ,
उहाँको कामले पनि गर्छ। मसँग चाहिँ धेरै नै इन्टरभ्यू लिनुभएको छ उहाँले, साह्रै साह्रै धेरै चाहिँ इन्टरभ्यू लिनुहुन्न रहेछ होइन। सो बिजी भएको कारणले, तर मसँग चाहिँ अहिले जति पनि इन्टरभ्यूहरू लिएको छ मैसँग लिएको छ यो गीत सम्बन्धीको बारेमा।
बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
सो अलिक चाहिँ बिजी नै हुनुहुन्छ उहाँ।
सिम्पल टिम्पल गीत हिट भइसकेपछि के कविता शिवकोटी कतिको सिम्पल हो, कतिको स्टाइलिस हो होइन,
म एकदमै सिम्पल छु, गीत जस्तै मनको पनि सिम्पल, सो मान्छे पनि सिम्पलै छु।
गीत जस्तै
मलाई तडक बडक अलिक आउँदैन।
कस्तो टाइपको हुन्छ नि, अब कालोमा लामो दारी भएको केटा मनपर्ने गीतले त त्यो जनाएर छ।
त्यो त
अब रियल लाइफमा चाहिँ तपाईँलाई कस्तो टाइपको हुन्छ हेर्दाखेरि, अब मन पराउनु भने त्यो सेन्स नजाओस् कि म I mean हुन्छ नि, चट्ट हेर्दा कस्तो केटा टाइपको हुन्छ नि त।
त्यस्तै जिम्मेवारी होस् होइन, सबैले मान सम्मान पाउने होस्। सो साह्रै सरकारी जागिरै नै चाहिएन, तर मनको सफा, एउटा लेडिजलाई एकदम रेस्पेक्ट गर्ने खालको होस् भन्न चाहन्छु।
भनेपछि सरकारी जागिरै भएको मात्रै मनपर्ने हो केटीहरूलाई, किनकि हरेक केटीहरूले सरकारी जागिर भएको केटा खोज्न थालेपछि त हामी जस्तो लफङ्गाहरूको त काम छैन नि त होइन।
त्यसो नभन्नु न, लफुङ्गा होइन हजुरहरू एकदमै हजुरहरूको कारणबाट चाहिँ हामी यस्तो प्लस भएका छौँ। सो हजुरलाई त्यसो भन्नु, आफैले आफैलाई भन्नु होइन, हामी राम्रा छौँ भनेर भन्नुपर्छ क्या। मन चाहिँ राम्रो छ नि त, कसम से होइन।
कसम से। ओके, हाम्रो क्युटी पाइलाई चाहिँ के छ खबर? अरू आइसक्रिम खान जाने हो अहिले?
ठिक छ।
क्याडबरी, डेरी मिल्क, टिकटक चाहिँ गर्ने हो? अनि ल हेर्नुहोस्, खानालाई ध्यान छैन, यो हो क्या नेपाली कलाकार भनेको भविष्यको होइन। कति मिठो मुस्काउ, कस्तो मिठो हाँस्नु भएको, नाक्नी खुम्च्याएर हाँस्नु हुँदो रहेछ है। दाँत माझ्नु भएको छ भएको छैन? केले माझ्नु? कोलगेटले माझ्नुहुन्छ?
3 वर्ष।
हजुरको दाँत त मोती चाहिँ चम्केको छ त। हजुर दाँत त मोती चाहिँ चम्केको छ, डाबर लाल दन्त मजाले माझ्नुहुन्छ कि के हो?
होइन,
केले माझ्नुहुन्छ?
होइन।
ब्रसले।
हजुर त कति गोरी हुनुहुन्छ, फेयर लभलीमा लाउनुहुन्छ के हो?
होइन, राम्री हो।
ओ र
म पाउडर लाउँछु भन न,
मैले पाउडर लाउँछु धेरै,
म त्यसै राम्री छु भन न।
म त्यसै राम्री छु।
सिम्पल डिम्पल 2 पनि आउँदैछ अरे, अब त्यसमा पनि भिडियो खेल्ने हो?
हो।
वा, सिम्पल डिम्पल 2 पनि होइन,
हो, अशोक बाबुलाई चिन्छौ? अशोक
चिन्नुहुन्छ?
हो,
अशोक दादा।
उहाँको कुनै गीत थाहा छ अशोक दादाको? ल एउटा गीत भनिदिनुहोस् त।
थाहा छ? लु त।
मन बिनाको थाहा छ? मन बिनाको
मन बिनाको धन ठुलो कि मन,
बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए जाने मन, दुनियाँलाई खोजी जाने ए जाने मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
दादालाई आउँछ, एल्विन दादालाई।
दादालाई आउँछ। ओके, कविताजीलाई नेपाली गीत सङ्गीतमा त्यत्तिकै नै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, लागिरहनु भएको छ होइन? तर उहाँ जस्तो कलाकार यति सानो उमेरमा हुन्छ नि, उहाँको जस्तो अभिनय देख्दा तपाईँलाई कस्तो लाग्छ? हुन्छ नि आफै नै किन भएन भन्ने?
मलाई चाहिँ सानोमा यस्तै भएको भए हुन्थ्यो नि, किन हाम्रो उमेर चाहिँ त्यो ऊभन्दा अगाडि नै जन्माएको होला जस्तो लाग्थ्यो। उसको एक्टिङ देखेर एकदम रमाइलो लाग्छ यतिको उमेरको नानीहरूको होइन एक्टिङ देख्दा, यस्तो प्रोफेसनल तरिकाको सबैले माया गर्ने एउटा भाइरलै भनेर चिनिन्छ ऊ नानी होइन। सो आफूलाई पनि त्यस्तो होस् भन्छ। बालापनतिर फर्केको जस्तो लाग्छ, अब कसरी फर्किनु है, पाइएन आफूले चाहिँ।
तर एकदम करोडौँमा एकजना मात्रै पाउनुहुन्छ उहाँ जस्तो होइन, आमा बुवाले चाहिँ उहाँ जस्तो बेबी चाहिँ, उहाँ जस्तो बच्चा चाहिँ होइन।
हो हो, एकदमै एकदमै नानी एकदमै लक्की जस्तो लाग्छ क्या मम्मीको लागि होइन, आफ्नो परिवारको लागि। नानीमा कमै मात्रामा भेटिन्छ यस्तो नानीहरू।
नेपाली गीत सङ्गीतमा त्यति नै खर्च, पैसा पनि खर्च भइरहेको छ क्या तपाईँको, धेरै खर्च गर्नुहुन्छ। I mean अब सिम्पल डिम्पल हिट भइसकेपछि त्यति ठुलो लगानीमा खर्च गर्नुभयो, लगानी गर्नुभयो, त्यसपछि लगतै तिज गीत पनि आयो होइन, पतिदेव होइन, त्यसमा पनि धेरै खर्च गर्नुभएको छ है।
हजुर हजुर।
त्यो तिजमा कसरी अब कसरी रिटर्न ब्याक चाहिँ कसरी होला भन्ने आशा हुन्छ नि?
होइन, खर्च मैले पतिदेव तिज गीत सङमा गरेको थिएँ होइन। बेबी बसिछु नि हजुर। अनि तिज गीतमा गरेको थिएँ, खर्च त्यहाँ भएको थियो। यो सिम्पल डिम्पलमा त मलाई टङ्क बुढाथोकीले अपर्च्युनिटी दिनुभयो हो। सो मैले गाउने मौका पाएको, उहाँको गीतमा उहाँसँग स्वर मिलाउने मौका पाएँ। सो यतिमै खुसी छु। मेरो आफ्नो पर्सनल चाहिँ तिज सङमा गरेको थिएँ। हजुर।
ओके, हामी अब अन्त्य अन्त्यमा पनि छौँ। अन्त्यमा अब कति के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
अन्त्यमा सम्पूर्ण श्रोता दर्शकमा आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम त तिज आउन आँटिरहेको छ, ह्याप्पी तिज। अनि हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र श्रोता दर्शकले माया दिनुहोस्, मलाई अझै हौसला दिनुहोस्, प्रेम गर्नुहोस्। सो हामीलाई जति हौसला दिनुभयो हामीले त्यति नै लगनशीलता र मेहनत गर्दै जानेछौँ। भोलिका दिनमा सिम्पल डिम्पल कालोमा लामो दारी 2 पनि आउँछ। सो त्यसैको प्रतीक्षा गरिदिनु होला, माया गरिदिनु होला।
1 1 2 3 4।
Thank you so much.
Thank you so much हजुरलाई पनि।
नानुलाई।
Thank you so much.
Okay.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।